जीटीए कर्मचारी संगठन रंगबुल धोतरिया युनिटद्वारा समष्टिमा 2022 देखि 2024 सम्म अवकाश प्राप्त भएका जीटीए कर्मचारीहरूलाई बिदाई समारोह आयोजना गरेर बिदाई दिएको छ। कार्यक्रममा रंगबुल धोतरिया युनिटद्वारा समष्टिको 8 जना अवकाश प्राप्त जीटीए कर्मचारीहरूलाई सम्मानसहित बिदाई दिएको हो। जीटीए कर्मचारीहरूलाई बिदाई समारोह आयोजना गरेर बिदाई दिएको सम्भवतः यो पहिलो पटक हो। कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै लक्ष्मण ठकुरीले जानकारी गराएका छन्। यसका साथै कार्यक्रम आयोजनाको लागि क्षेत्रीय सभासद एवं जीटीए को डेप्युटी चेयरम्यान राजेश चौहान र जीटीए प्रमुख अनित थापालाई धन्यवाद पनि दिएका छन्।
र विशेष गरी आज हामी रंगबुल जीटीए कर्मचारी संगठन युनिटद्वारा है हाम्रो रंगबुल समष्टि अन्तर्गत जति पनि रिटायर हुने, अवकाश प्राप्त हुने विभिन्न विभागका जीटीए कर्मचारीहरूलाई लिएर हामीले एउटा यहाँ फेयरवेलको प्रोग्राम गरेको थियौँ है। र त्यसमा हामी जीटीए कर्मचारी संगठन सेन्ट्रल कमिटीका सभापति, सचिव र महकुमा समितिका सभापति, सचिवलाई पनि निम्ताएको थियौँ है। र उहाँहरू पनि आएर यो प्रोग्राममा सामेल हुनुभयो है। र यो प्रोग्राम एकदम राम्रोसँगले सम्पन्न भयो र जति पनि अब कर्मचारीहरूले भोग्दै गरेको कुरोहरूलाई पनि अगाडि राख्नुभयो र जति सेन्ट्रल कमिटीले कर्मचारीहरूको हितको लागि गरिरहेको कुरोहरू पनि उहाँहरूले अगाडि हामी समक्ष बताउनु भयो है। र उहाँहरूलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद है। र जुन चाहिँ 8 जना हामीबाट जुन चाहिँ रिटायर भएर जानुभयो उहाँहरूलाई पनि सेन्ट्रल कमिटी र रंगबुल युनिटको तर्फबाट एउटा शुभकामना सहित हामीले उहाँहरूलाई एउटा फेयरवेल र विदाई प्रोग्राम सम्पन्न गर्न सक्नुभयो है। र कतिपय सम्पूर्ण कर्मचारीहरूको सहयोग र जस्तै हाम्रा क्षेत्रीय सभासद साथै डेप्युटी चेयरम्यान श्री राजेश चौहानज्यूको प्रयासमा साथै अब हाम्रो सेन्ट्रल कमिटी र हाम्रो युनिटको प्रयासमा आज यो प्रोग्राम सफल हुनुभयो है। र त्यसले गर्दाखेरि सभासद श्री राजेश चौहानज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। त्यसरी नै अब हाम्रो पहल गरिदिनु हुने हाम्रा जीटीए चिफ श्री अनित थापाज्यूलाई पनि हामी सम्पूर्ण कर्मचारीको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। धन्यवाद।